नमस्कार, तपाईहरुलाई All Nepali Trick and Tip च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईहरुलाई म आज कम्प्युटरको माइक्रोफोनले काम गर्ने हो भने कसरी फिक्स गर्ने भन्ने बारेमा सिकाउन गइरहेको छु। कम्प्युटरको माइक्रोफोन कुनै बेला अटोमेटिक रूपमा काम नगर्ने अथवा नयाँ माइक्रोफोन सेटअप गर्दाखेरि गर्नुपर्ने सेटिङहरू तपाईहरुलाई म आज सिकाउन गइरहेको छु। सबभन्दा पहिले तपाईहरुले कन्ट्रोल प्यानल खोल्नुपर्ने हुन्छ। कन्ट्रोल प्यानल ओपन गर्नुहोस्। कन्ट्रोल प्यानल खोलेपछि त्यहाँ साउन्ड भन्ने अप्सन हुन्छ। साउन्ड भन्ने अप्सनमा हामीले क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरेपछि यहाँ चाहिँ प्लेब्याकमा स्पिकर, यो हाम्रो अडियो डिभाइसहरूको यहाँ देखाइरहेछ। हामीले रेकर्डिङ माइक्रोफोन सेटअप गर्दाखेरि रेकर्डिङमा क्लिक गर्नुपर्ने हुन्छ। जस्तै हाम्रो यहाँ मैले बोलिरहेको आवाज यहाँ तपाईँले यो हरियो भ्यालु बढेको घटेको तपाईँले देखिराख्नु भएको छ। यहाँबाट मेरो बोलेको रेकर्डिङ भइरहेछ भने यसलाई सेटअप गर्नका लागि तपाईँहरूले क्लिक गर्ने र प्रोपर्टीमा जाने। प्रोपर्टीमा गएर तपाईँहरूले जेनरलमा पनि होइन, सिलेक्सनमा पनि होइन, यसको लेभलमा क्लिक गर्ने। कुनै कुनै बेला तपाईँहरूको माइक्रोफोनको लेभल यो 100 हुनुपर्नेमा यसो कम भयो हुँदाखेरि तपाईँको माइक्रोफोनले काम नगर्ने हुन्छ, या माइक्रोफोन बुस्टमा यसको भ्यालु धेरै कम हुँदाखेरि पनि माइक्रोफोनले काम नगर्ने हुन्छ। यसको भ्यालु हाई बढाउँदाखेरि हाई भ्यालुमा रेकर्ड हुन्छ भने यसको भ्यालु लो बढाउँदाखेरि लो भ्यालुमा रेकर्ड हुन्छ। यसको पुरै भ्यालु कम भयो भने हाम्रो माइक्रोफोनले काम गर्दैन। यसलाई सेटिङ मिलाइसकेर तपाईँले ओके गर्नुपर्ने हुन्छ र यसको माइक्रोफोन हामीले चेक गर्न सकिन्छ। यहाँ कन्फिगर भन्ने अप्सन छ। कन्फिगर भन्ने अप्सनमा गएर तपाईँले माइक्रोफोन सेटअप गर्नुपर्ने हुन्छ। तपाईँ कुन खालको माइक्रोफोन हो तपाईँले सेटअप गर्नुपर्ने हुन्छ। जस्तै सेटअप माइक्रोफोन गएर कुन खालको माइक्रोफोन, डेस्कटप माइक्रोफोन हो कि हेडसेट माइक्रोफोन, हेडसेट माइक्रोफोन क्लिक गर्ने, नेक्स्ट गर्ने। यहाँ तपाईँले देखिराख्नु भएको छ तपाईँको माइक्रोफोनले काम गरे गरेन। जस्तै मैले अहिले बोलिरहेको बेला यहाँ तपाईँको भ्यालु बढेको देखाइरहेछ। यदि भ्यालु यसरी बढ्यो भने माइक्रोफोनले काम गरेको छ भनेर बुझ्न सकिन्छ, गर्न सकिन्छ। र तपाईँहरूको यो बाहेक अरू कुनै किसिमको माइक्रोफोन हो भने तपाईँले सेटअप गर्न सक्नुहुन्छ। जस्तै स्टार्ट यो भोइस कन्ट्रोलहरू गर्नको लागि यहाँ हामीले भोइस कन्ट्रोलबाट स्टार्ट स्पिच रिकग्नाइजेसन भन्नेबाट गर्न सकिन्छ। धन्यवाद साथीहरू, तपाईँहरूले भिडियो हेरिदिनु भएकोमा। अन्तिममा मेरो channel All Nepali Trick and टिपलाई subscribe गर्न नभुल्नुहोला। तपाईँहरूलाई म यस्तै भिडियोहरू, नयाँ नयाँ टिप र ट्रिकको भिडियोहरू उपलब्ध गराउनेछु। धन्यवाद।